ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज असोज महिनाको 21 गते शुक्ल पक्ष पञ्चमी तिथि 6:15 बेलुका, अक्टोबर महिनाको 7 तारिक सोमबार। आजको शुभ समय अभिजित मुहुर्त हुन्छ 11:51बाट 12:37सम्म। आजको अमृतकाल 3:02बाट 4:47सम्म। आजको लाभ बेला शुभ बेला जे काम आरम्भ गर्दा पनि हजुरहरूले यात्रा गर्दा पनि 5:24बाट 7:32सम्म बिहान गरेको काम सबै सिद्ध भएर जान्छ। आजको अशुभ समय राहुकाल भने 7:52बाट 9:19सम्म। यस बेला चाहिँ हजुरहरूले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा चाहिँ हजुरलाई राम्रो हुन्छ। राहुकाल पार गरेर गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचर कस्ता हुन्छन्, के गर्दा हजुरको राम्रो हुन्छ त भन्दा आजको दिन हजुरको त्यति राम्रो नजाला, अलिक हानि होला कि भन्ने योग देखाइरहेको छ। कार्यक्षेत्रमा हजुरको केही कुरामा अलिकति ढाँटिन सक्ला र त्यो ढाँट्ने आज कुरा चाहिँ नगर्नुहोला हजुरले, अनि मात्रै राम्रो हुन्छ। यदि हजुरको त्यसमा केही कुराले गरेर हजुरको अफिसरलाई पनि कसैले भन्न सक्लान्, अलिकति ध्यान दिनुपर्छ। आज हजुरले केही डिसिसन गलत लिन्छ, त्यो सोच विचार गरेर डिसिसन लिनुपर्छ, जसले गर्दा हजुरलाई पछाडि हजुरलाई पछताउ हुन सक्ला र अलिकति ध्यान दिनुपर्छ। सन्तानको तर्फ पनि आज हजुरले केही राम्रो एउटा वस्तु फरमाइस गर्न सक्ला, त्यसमा पुरा गर्ने अवश्य हजुरले चेष्टा गर्नुहुन्छ। जीवनसाथीसँग के हजुरको आज कोही जीवनसाथीलाई पेटको सम्बन्धी अलिकति हुन सक्ला र हजुरलाई आज के गरौँ के नगरौँ भन्ने यस्तो भइरहन्छ। त्यसमा चाहिँ हजुरले म यो गर्दिनँ भन्ने नसोच्नुहोला र काम गर्नुपर्छ र डाक्टरको पनि सल्लाह लिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज केही काम पुरा भए हुँदा हुँदै पनि रहन सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। र आज हजुरको अलिकति समस्या पर्छ, अलिकति ध्यान दिनुपर्छ। आज हजुरले व्यापार गर्नेहरूको भने आज हजुरलाई अलिकति हानि हुन सक्ला र हजुरका कर्मचारीले पनि अलिकति फसाउन सक्लान्, त्यसमा हजुरले अलिकति आँखा लाउनुपर्छ। जागिर गर्नेहरूको पनि आज कोही कुरा काट्ने दिन हुन सक्ला र आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु सक्नुहुन्छ भने ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु भयो भने तपाईलाई राम्रो भएर जान्छ। ग्रह गोचर हजुरका राम्रो हुन्छन्। आजको दिनमा हजुरले लाकी नम्बर 5 पहेँलो रङ लिनुपर्छ, राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आज हजुरको मध्यम रूपमा फल पाउने दिन बनेको छ। जीवनसाथीको जीवनमा आज हजुरको केही कुराले गरेर अलिकति परेशानी, अलिकति चिन्ता आउन सक्ला र आज व्यवसाय गर्नेहरूको पनि राम्रो सोच विचार गरेर अगाडि बढ्नुपर्छ। कहीँ धन लगाउँदा पनि अलिकति हजुरले सोच्नुपर्छ। आज हजुरलाई कोही चिन्ता चलिरहेको भए त्यो हजुरले काम गरेर नि त्यो चिन्ता हटाउनुपर्छ र काममा चाहिँ ध्यान दिनुपर्छ हजुरले। आज हजुरका कोही छेउछाउका मान्छेसित बिना बित्थाको केही कुरा काट्ने दिन हुन सक्ला, झगडा हुन सक्ला, अलिकति ध्यान दिनुपर्छ। आज काम लिएर अप्ठ्यारो काममा केही हजुरले नगर्नुहोला, आज त्यसमा चाहिँ बस्नुपर्छ, पछाडि गएर हजुरलाई राम्रो हानि हुन सक्ला है। यदि हजुरको सम्पत्ति कोही किन्नका लागि गइरहेको छ भने आज हजुरले कागज पत्र राम्रो हजुरले हेरेर मात्रै आज हजुरले केही काम गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने मध्यम रूपमा आज हजुरको पार हुन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने राम्रो सङ्घर्ष गर्नुभयो भने मात्रै हजुरलाई आज फल पाउने योग देखाइरहेको छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु सक्नुहुन्छ भने ओम नमः शिवाय 21 पल्ट जप्नु र घरबाट निस्किनु भयो भने ग्रह हजुरका नराम्रा छन् भने काटिएर जान्छ। आजको लाकी नम्बर 8 पहेँलो रङ लिनुपर्छ हजुरले, राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ भन्दा आज सामान्य रूपमा हजुरको दिन पार हुन्छ। आज हजुर केही नयाँ काम हात ल्याउनका बारेमा राम्रो सोच विचार हुन सक्ला केही नयाँ काम गर्नका लागि। जीवनसाथीका साथमा आज कुरा लिएर अलिकति कुरा काट्ने दिन पर्ला, त्यसमा ध्यान दिनुपर्छ। र हजुरको कोही सम्बन्धमा पनि अलिकति अमिलो हुन सक्ला, हजुरले अलिकति ध्यान दिनुपर्छ। व्यापारमा हजुरलाई आज हानि हुन सक्ने दिन देखाइराखेको छ, चारैपट्टि आँखा लाउनुपर्छ, राम्रो भएर जान्छ। कोही शत्रु छन् भने आज हजुरलाई अलिकति परेशान ल्याउन सक्लान् र त्यसमा हजुरले राम्रो विचार गरेर नम्रता भएर अगाडि बढ्नुभयो भने मात्रै हजुरलाई आज राम्रो भएर जान्छ। आज हजुरका शत्रुहरूले केही षड्यन्त्र रच्न सक्लान्, पछाडिबाट तिर हान्न सक्लान्, अलिकति ध्यान दिनुपर्छ। आज कोही झगडाको स्थितिमा आज ध्यान हजुरले नदिनुहोला। कसैले झगडा गर्यो भने हजुर नजानुहोला, जानुभयो भने हजुरको टाउकोमा आइपर्ला र त्यसले गरेर झगडाबाट वाद विवादबाट भने आज पर बस्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। व्यापारमा हजुरको ठिकठाकै रहन्छ। जसको जागिर छ, जागिरमा भने आज हजुरका मित्र कुनैले अलिकति सहाय पनि गर्छन्, तर कुनै मित्र शत्रु पनि बन्न सक्लान्, त्यसमा हजुरले ध्यान पर्छ। आफ्नो बुद्धि र प्रयासले गरेको काम सबै सिद्ध भएर जान्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु, लक्ष्मी मातालाई सेवा गर्नुभयो भने धन हजुरको कहीँबाट आउन सक्ला। आजका दिनमा हजुरले 5 लिनु लाकी नम्बर र हरियो रङ लिनु, राम्रो भएर जान्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आज दिन हजुरको राम्रो हुनेछ। कोही कानुनी मामलामा हजुरलाई लामो समयदेखि समस्या परिरहेको थियो भने पनि आज हजुरको त्यो समाधान हुन्छ, हजुरलाई राम्रो फुर्तिलो लागिरहन्छ। आज कोही मित्रसँग घरमा आउन सक्ला मित्र र परिवारमा सबै मान्छेसित राम्रो आनन्द समय बित्ला। आज हजुरको स्वभावले गर्दा सबैले स्वागत गर्नेछन्, हजुरलाई राम्रो लागिरहन्छ। आज व्यापारमा अगाडि बढाउनका बारेमा सोच विचार गर्न सक्ने दिन देखाइराखेको छ, जसले गरेर हजुरको भाइ बहिनीसित राम्रो कुराकानी गरेर अवश्य पनि अगाडि बढ्नु राम्रो भएर जान्छ। हजुरको कोही नयाँ वाहन किन्ने आज हजुरको सपना पुरा हुन सक्ला या हजुरलाई सोच पनि आउन सक्ला। व्यापारमा हजुरको ठिकठाकै रहन्छ, आज राम्रो रहन्छ। जागिर गर्नेहरूको भने आज मित्रहरूले पनि सहाय गर्छन् र हजुरलाई आनन्द लागिरहन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु राम्रो हुन्छ हजुरलाई। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दा आज हजुरको दिन मध्यम रूपमा पार हुन्छ। जो प्रेम जीवनमा रहेको छ त्यसलाई आज राम्रो खुसीको समाचार सुन्न पाइन्छ आज। र आज कोही नयाँ काम गर्न हजुरलाई सोच आइरहन्छ, सहयोगीले पनि आज पुरा साथ दिनेछन् हजुरलाई। आज कोही परिवारसित अलिक पर बस्नु पर्ला, कोही सदस्य हजुरलाई त्यसको यादले हजुरको सम्झनाले अलिकति सताउन सक्ला। आज जागिरको सम्बन्धमा केही कामको लिएर अलिकति मेहनत अलिकति कष्ट ज्यादा पर्छ र हजुरले साथसाथमा शत्रुमा पनि अलिकति ध्यान अवश्य दिनुपर्छ। हजुरले हजुरका शत्रुले अलिकति बिगार्न सक्लान् र त्यसमा ध्यान दिएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। व्यापारमा ठिकठाक रहन्छ र जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरको कहीँबाट पनि राम्रो एउटा समाचार आउन सक्ला, अलिकति ध्यान दिनुभयो भने। आजका दिनमा हजुरले हनुमानजीलाई स्मरण गरेर घरबाट निस्किनु राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, रातो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरका ग्रह गोचरले कस्तो पार्छन्, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ भन्दा आज हजुरको दिन लाभ हुने दिन बनेको छ। जागिरको कुरामा आज कहीँ बदलावको योजना हजुरलाई बन्न सक्ला र हजुरले आज राम्रो काम आज पार हुनेछ। आर्थिक स्थिति पनि आज हजुरको राम्रो बन्नेछ, किनकि हजुरको डुबेको धन आज हजुरको हात लागि आउन सक्ने दिन देखाइराखेको छ। हजुरले कार्यक्षेत्रमा आज राम्रो प्रदर्शनी गर्नु पर्ला, गरिएला, त्यस्ता खालको योग हजुरलाई देखाएको छ। आज परिवारमा कोही समस्या लामो समयदेखि चलिरहेको भए पनि आज हजुरको समाधान हुन्छ, बसेर कुरा गर्नुभयो भने। सामाजिक कार्यमा भने आज हजुरको काम गर्न समाजमा अगाडि बढ्ने दिन देखाइरहेको, जसले गर्दा हजुरलाई राम्रो सहयोगी पाइन्छ। हजुरको बिजनेसमा आज हजुरको कोही प्रकारको पनि सबैले आवश्यकमा सहयोग गर्नेछन्, राम्रो लागिरहन्छ। हजुरको सजिलो पाराले काम पार भएर जान्छ। व्यापार गर्नेहरूको आज हजुरको मध्यम दिन पार हुन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज मध्यम दिन पार हुन्छ र हजुरले सङ्घर्ष गर्नुभयो भने मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनु हजुरलाई राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 3, रातो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो दिन जान्छ त भन्दा आज हजुरको महत्त्वपूर्ण दिन रहनेवाला छ। हजुरलाई कोही झगडामा चाहिँ आज पर बस्न हजुरका लागि राम्रो हुन्छ। धनकोलाई लिएर आज योजना बनाएर हजुर हिँड्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। धनको आज केही काममा कमी हुन सक्ने दिन देखाइराखेको छ। केही काम गर्दाखेरि धनले नपुग्दाखेरि अलिकति समस्या पर्न सक्ला। कोही सदस्यको जीवनमा आज अलिकति राम्रो दिन बनेर आएको छ, राम्रो समाचार आउनेछ हजुरलाई। आज कोही पुरानो गल्तीले जीवनसाथीको साथीमा जान्न सक्लान् र हजुरलाई अलिकति कष्ट पर्न सक्ला, समस्या पर्न, जसले गरेर आज हजुरले माफी पनि माग्नु पर्ला। त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। आज हतारमा पनि केही काम आज नगर्नु, राम्रो गडबडी हुन सक्ला, बिग्रिन सक्ला, त्यसमा ध्यान दिनुपर्छ। जसले गरेर हजुरले हजुरको अफिसर पनि हजुरदेखि रिसाउन सक्ला, केही समस्या झेल्नु पर्ला र अलिकति ध्यान दिनुपर्छ आजका दिनमा। व्यापारमा हजुरको राम्रो रहन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरको त्यति राम्रो चिन्ह होला, हजुरले अलिकति सङ्घर्ष गर्नुपर्छ। आजका दिनमा हजुरले गणेश भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो हुन्छ। आजको लाकी नम्बर 8, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ दिन राम्रो जान्छ त भन्दा आज हजुरलाई आज अलिकति कुदाकुदी हुन सक्ला, अलिकति कामको ज्यादा हुन सक्ला र आज कोही काम गर्नका लागि साथमा सबै सदस्य खुसीको ठेगाना रहँदैन, हजुरको राम्रो लागिरहन्छ। आज साहित्यमा ज्यादा ध्यान दिनुपर्छ हजुरले। कोही समस्या छ भने आज हजुरले त्यो समस्या हजुरले लापरवाही चाहिँ नगर्नुहोला, अलिकति समस्या पर्न सक्ला। आज हजुरको कोही अङ्ग अलिकति पीडा हुन सक्ला, त्यसमा ध्यान दिनुपर्छ। र आँखामा हजुरको केही परेसानी पर्न सक्ला, आँखामा केही परेर होस् या केही होस् अलिकति कष्ट हुन सक्ला। आज विशेष गरेर राम्रो मान्छेसित हजुरको भेट हुन्छ, हजुरलाई राम्रो लागिरहन्छ, हजुरलाई आज ठिकठाक रहन्छ। हजुरको आज बिना बित्थाको चिन्ताले गरेर अलिकति टेन्सन हुन्छ, तर बेलुकीको समयमा त्यो पनि हजुरलाई राम्रो भएर जान्छ। व्यापारमा ठिकठाक रहन्छ आज। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज राम्रो कहीँबाट समाचार आउन सक्ला, हजुरले अलिकति प्रयास गर्नुभयो भने। आजको दिनमा गणेश भगवानलाई हजुरले स्मरण गरेर घरबाट निस्किनु, राम्रो शुभ भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आजको दिनमा हजुरले अलिकति सावधानी भएर हिँड्नुपर्छ र केही कुरा गर्दा पनि अलिकति नम्रता भएर कुरा गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज हजुरका विरोधीले अलिकति समस्या पार्न सक्लान् र केही कुरा काट्न सक्लान्, अलिकति ध्यान दिनुपर्छ। कोही हजुरले केही गर्न पनि आज हजुरलाई नछोड्लान् र त्यसमा ध्यान दिनुपर्छ। राजनीतिमा जो छ आज हजुरको आँखा कान खोलेर अगाडि बढ्नुपर्छ, नभए केही कुरा हजुरले अलिकति समस्या पर्न सक्ला। आज हजुरको कहीँ चाहिँ भने सम्मानको प्राप्ति पनि हुन्छ हजुरलाई र खुस त्यो सम्मानले गर्दा हजुरलाई यतिको खुसी हुन्छ नि, हजुर आफै दङ्ग पर्नुहुन्छ। परिवारमा आज कोही सरप्राइज पार्टीको आयोजन पनि हुन सक्ला, राम्रो लागिरहन्छ। हजुरको जीवनसाथीसँग आज कामको पुरा साथ पाइन्छ आज। र आज हजुरले केही काम गर्नलाई सजिलो पाराले पार हुने योग हजुरका ग्रहले देखाएको छ। व्यापारमा भने ठिकठाक रहन्छ। जसको जागिर छ, जागिरमा पनि आज मित्रहरूले होस् या अफिसरले होस् राम्रो सहयोग गर्छ, हजुरलाई आनन्द आइरहन्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु भयो भने तपाईलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, पहेँलो रङ लिनु हजुरले राम्रो हुन्छ।
अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो शुभ दिन जान्छ भन्दा ग्रहले कस्तो पार्छन् भन्दा आज हजुरको अलिकति कुदाकुदी ज्यादा हुन सक्ला, अलिकति यता जाउँ कि उता जाउँ त्यस्ता खालको मनोभाव आज हुन सक्ला, जसले गर्दा काममा कोही विघ्न अवश्य आउन सक्ला है। तर हजुरले नडराइकन अगाडि बढ्नुपर्छ, हिम्मत देखाएर अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। आज हजुरको सन्तानले केही काममा राम्रो गिफ्ट पुरस्कार ल्याउन सक्ने दिन बनेको छ आज हजुरलाई। र जागिर गर्नेहरूको भने आज बदलावका लागि दिन राम्रो बनेको छ। केही बदलाव गर्न खोजेको भए आज हजुरलाई शुभ बन्नेछ। आज हजुरले कोही नयाँ काममा इन्टरभ्यू दिनका लागि पनि राम्रो दिन बनेर आएको छ। दिनु पर्यो भने आज हजुरलाई शुभ बन्नेछ, राम्रो फलदायक हुनेछ। आज सहयोगी हजुरका कुराको पुरा ध्यान दिनेछन् र जसले गर्दा काम गर्नका लागि हजुरलाई राम्रो फुर्ती भइरहन्छ। व्यापार गर्नेहरूको भने आज ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा मध्यम रहन्छ। जसको जागिर छ जागिरमा आज सबै राम्रो मित्रहरूले सहयोग गर्नेछन्। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनुभयो भने तपाईलाई राम्रो हुन्छ, शुभ हुन्छ। आजको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन जान्छ, राम्रो हुन्छ त भन्दा आज हजुरको घरमा नि कोही माङ्गलिक, कोही धर्मको कार्यक्रम हुन सक्ला या कहीँ हजुर सम्मिलित पनि जानु पर्ला, कहीँ गएर धर्मको अनुष्ठानमा आज भाग लिने हजुरलाई देखाइराखेको छ। हजुरको आँखामा आज सम्मानको वृद्धि हुनेछ, हजुरलाई आज आनन्द आउनेछ। आज हजुरको घरमा काममा केही बदलाव हुन सक्ने दिन देखाइराखेको छ। व्यापारमा आज हजुरको पार्टनरसिपसित खुब राम्रो आज दोस्ती बन्नेछ, फाइदा पनि हुन्छ। हजुरको आइडियाले गरेर सम्मान बढ्नेछ। आज हजुर जागिर गर्ने सम्बन्धीमा आज हजुरको कोही बाहिरबाट एउटा राम्रो समाचार आउँदा हजुरलाई आनन्द लागिरहन्छ। आज जिम्मेदारी भने आज हजुरको राम्रो पुरा जिम्मेदारी पाइन्छ र जिम्मेदारी पाएँ भनेर पछाडि हट्नु हुँदैन, अगाडि बढ्नुपर्छ र मात्रै हजुरलाई राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको भने आज राम्रो लाभ हुने दिन देखाइराखेको छ। दाम्पत्य जीवनमा मध्यम दिन पार हुन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज मध्यम दिन पार हुन्छ र हजुरले सोचेको जस्तो नभए पनि अलिकति सङ्घर्ष गर्नुभयो भने हजुरलाई आज शुभ दिन बन्नेछ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनुभयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, निलो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरलाई कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दा आज अलिकति केही कुराले गर्दा पनि समस्या पो पर्छ कि भन्ने योग देखाएको छ। आज काममा कोही नयाँ विरोधी बढ्न सक्ला। आज केही काम गर्नका लागि कसैले अलिकति समस्या पार्न सक्लान्, त्यसमा ध्यान दिनुपर्छ। हजुरको राम्रो परेशानी आज देखाइराखेको छ। परिवारमा कोही सदस्यको स्वास्थ्य पनि आज अलिकति बिग्रिन सक्ला, त्यसले गर्दा अलिकति कुदाकुदी पनि हजुरलाई हुन सक्ला। आज कोही प्रकारको वाद विवाद झगडामा चाहिँ आज एकेबारे नपर्नुहोला, नभए समस्या हुन सक्ला है। आज जीवनसाथीको व्यवहारले आज कोही बदलाउ लाग्छ हजुरलाई र त्यसले गरेर अलिकति परेशानी चिन्ताको भाव हजुरका मनमा आइरहन्छ। आज कोही मित्र हजुरलाई केही धन लगाउनका लागि योजना देखाउन सक्ला, त्यसमा हजुरले राम्रो सोच विचार गरेर मात्रै हजुरले धन लगाउनुपर्छ है, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा आज त्यति राम्रो खुसीको चाहिँ पार नहोला, भए पनि बसेर कुरा गरेर भयो भने हजुरलाई राम्रो हुन्छ। आजको दिनमा हजुरले गणेश भगवानलाई स्मरण गरेर घरबाट निस्किनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु राम्रो हुन्छ।